नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई प्याब्सनले असोज 11 गते लिएको अकाउन्ट विषयको मिड टर्म एक्जाममा सोधिएको जर्नल भाउचरको क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकनलाई पनि थिचिदिनुहोला। त Prepare journal voucher AGF number 203 of District Irrigation Office Dolpa from the following transaction। भनेपछि डिस्ट्रिक्ट इरिगेसन अफिस डोल्पाको चाहिँ जर्नल भाउचर तपाईलाई बनाउन सोधिएको छ हैन। यहाँ केही ट्रान्जेक्सन दिएको छ डिस्ट्रिक्ट इरिगेसन अफिस डोल्पासँग सम्बन्धित र यी ट्रान्जेक्सनको सहायताले तपाईले जर्नल भाउचर बनाएर देखाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, यहाँ तपाईहरूलाई पाँचवटा ट्रान्जेक्सनहरू दिएको छ। अब तपाईले पाँचवटै जर्नल भाउचर फारममा यी ट्रान्जेक्सनहरूलाई त्यहाँ भर्नुपर्ने हुन्छ, यी ट्रान्जेक्सनहरूको त्यहाँ रेकर्ड राख्नुपर्ने हुन्छ। यदि तपाईहरूले प्रिन्टेड फर्म युज गर्नुभएको छैन, आफैले बनाउँदै हुनुहुन्छ भने कम्तीमा तपाईले एउटा चाहिँ फुल फर्मेट बनाउनु पर्ने हुन्छ र बाँकी ट्रान्जेक्सनहरूलाई चाहिँ तपाईले एउटै फर्मेटमा चाहिँ रेकर्ड राख्दा पनि हुन्छ। तर प्रिन्टेड फर्मेट प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले जतिवटा ट्रान्जेक्सनहरू छ त्यतिवटा नै फारमहरू, त्यतिवटा नै फर्महरू, एजिएफ फर्महरू तपाईले युज गर्नुपर्ने हुन्छ एक्जाममा। अब विद्यार्थी मित्रहरू, म तपाईलाई यी ट्रान्जेक्सनहरूलाई जर्नल भाउचर फारममा कसरी रेकर्ड राख्ने अब तपाईलाई जानकारी दिन गइरहेको छु। अब मैले यहाँ हेर्नुहोस् त, अलरेडी नै यो जर्नल भाउचरको फर्मेट बनाइसकेको छु। तपाईहरूले आफैले बनाउन सक्नुहुन्छ अथवा प्रिन्टेड फर्म पनि युज गर्न सक्नुहुन्छ। कतिपय विद्यार्थी मित्रहरूले चाहिँ यो एन्सर सही लेख्नुहुन्छ तर क्वेसन नम्बर मेन्सन गरिदिनु हुँदैन, जसले गर्दाखेरि एक्जामिनरले क्वेसन नम्बर नभएको चाहिँ एन्सर चेक गर्नु हुँदैन है। त्यही भएर तपाईले यहाँ क्वेसन नम्बर लेख्न नबिर्सिनु होला। ल लेखौँ त क्वेसन नम्बर 15, यो जहिले पनि क्वेसन नम्बर 15 मा आउँछ। अब यहाँ लेखौँ क्वेसन नम्बर 15। अब यो फर्स्ट ट्रान्जेक्सनको म यहाँ रेकर्ड गरेर देखाउन गइरहेको छु। त्यही भएर तपाईले यो फर्स्टको जर्नल भाउचरमा चाहिँ यो क्वेसन नम्बर ए लेख्नु होला हैन। ल अब विद्यार्थी मित्रहरू, यो जर्नल भाउचरको फारममा यो टपमा सेन्ट्रल, प्रोभिन्स, लोकल लेभल लेखेको छ। भनेपछि यो ट्रान्जेक्सन चाहिँ डिस्ट्रिक्ट इरिगेसन अफिस डोल्पासँग सम्बन्धित छ। अब तपाईले चाहिँ कि त प्रोभिन्स कि त लोकल लेभल कुनै एउटामा टिक लगाउँदा हुन्छ हैन। ल यहाँ म प्रोभिन्समा टिक लगाइदिन्छु, तपाईले लोकल लेभलमा पनि टिक लगाउन सक्नुहुन्छ, केही फरक परेन। अब यहाँ हामी अफिसको नाम लेख्छौँ हैन। ल यहाँ अफिसको नाम लेखौँ, के लेखिएको छ? डिस्ट्रिक्ट इरिगेसन। अब अफिसमा टिक लगाउँ हैन, अफिस यहाँ अलरेडी नै यहाँ लेखिएको छ। तपाईले चाहिँ यो अफिसमा टिक लगाउनु होला। ल अफिसमा टिक लगाउनु होला। अब यहाँ अफिस कोड नम्बरमा हामीले यहाँ केही लेख्नु पर्दैन, किनकि क्वेसनमा तपाईहरूलाई यहाँ अफिस कोड नम्बर दिएको छैन हैन। अब यो टाइप अफ जर्नल भाउचरमा अहिले हामीले यो ट्रान्जेक्सन पढेर यो कुनसँग सम्बन्धित हो त्यसमा हामी टिक लगाउँछौँ। यो अहिले हामी यसमा कुन चाहिँमा टिक लगाउने अहिले म भन्छु। अब यो बजेट सब हेड नम्बरमा तपाईँले केही पनि लेख्नु पर्दैन अहिले हैन। यहाँ तपाईँले यो बजेट हेड नम्बरमा जे लेख्नुहुन्छ नि त्यही कुरो यहाँ मेन्सन गर्नुपर्ने हुन्छ, तर तपाईँले यहाँ नलेख्दा पनि केही फरक पर्दैन। अब विद्यार्थी मित्रहरू, हामी यो डेटमा चाहिँ यो फर्स्ट ट्रान्जेक्सनको डेट लेख्छौँ। यहाँ डेट दिएको छ 2078-01-10, यो भनेको 2078 साल वैशाख 10 गते। ल तपाईँले एज it is यहाँ सारिदिनु होला 2078-01-10। अब हेर्नुहोस् त, यो डेटको तल मेन जर्नल भाउचर नम्बर लेखेको छ। अब तपाईँले यो फर्स्ट ट्रान्जेक्सनको जर्नल भाउचर बनाउँदै हुनुहुन्छ, त्यही भएर यहाँ मेन जर्नल भाउचरमा तपाईँले 1 लेख्नु होला हैन। पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ 1 लेख्नु होला। फर्स्ट ट्रान्जेक्सनमा तपाईँले 1 लेख्नु होला, सेकेन्ड ट्रान्जेक्सनको जर्नल भाउचरमा 2, थर्डकोमा 3, यसरी लेख्दै जानु होला। अब हामी यो सिरियल नम्बरमा यहाँ क्वेसन नम्बर मेन्सन गर्छौँ। अब यहाँ हामी ए लेख्छौँ हैन। क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ए लेखेको छ, तपाईँले ए लेख्नु होला। यो बजेट हेड नम्बरमा चाहिँ हामीले अहिले आवश्यक अनुसार हैन कुन चाहिँ बजेट हेड हो त्यसकै बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ। अब अर्को हेर्नुहोस् त, एक्टिभिटी कोड नम्बर छ, यहाँ तपाईँले केही पनि लेख्नु पर्दैन। कुनै पनि ट्रान्जेक्सनको चाहिँ एक्टिभिटी कोड नम्बर यहाँ दिएको हुँदैन, तपाईँले केही पनि लेख्नु पर्दैन। अब हेर्नुहोस् त, यहाँ पार्टिकुलर छ। अब यो पार्टिकुलरमा तपाईँले डेबिट र क्रेडिट लेख्नुपर्ने हुन्छ। अब हामीले यो फर्स्ट ट्रान्जेक्सन पढेर कुन चाहिँलाई डेबिटमा लेख्ने कुन चाहिँलाई क्रेडिटमा लेख्ने त्यो आइडेन्टिफाई गरौँ त। अब यहाँ के लेखेको छ, म यो ट्रान्जेक्सन पढेर सुनाउन गइरहेको छु है।
Payment order of rupees 5 lakh is received from DTCO for the expenditure made for the month. भनेपछि यो वैशाख महिनामा भएको जति पनि खर्चहरू छ त्यो खर्चको भुक्तान गर्नको लागि, त्यो खर्च तिर्नको लागि हैन डिटिसिओ अफिसले चाहिँ यो डिस्ट्रिक्ट इरिगेसन अफिस डोल्पालाई 5 लाख के गरेको छ, रिलिज गरेको छ, 5 लाख दिएको छ। भनेपछि डिस्ट्रिक्ट इरिगेसन अफिस डोल्पाले त 5 लाख रिसिभ गर्यो, 5 लाख प्राप्त गर्यो हैन, पैसा पायो। अब यो पैसा पाउने बित्तिकै डेबिटमा हामी के लेख्छौँ? डेबिटमा हामीले ब्याङ्कको नाम लेख्छौँ। अब विद्यार्थी मित्रहरू, सबै सरकारी कार्यालयहरूको आफ्नै ब्याङ्क खाता हुँदैन हैन, प्रत्येक जिल्लामा चाहिँ एउटा साझा ब्याङ्क खाता हुन्छ जसलाई हामी ट्रेजरी सिङ्गल अकाउन्ट भन्छौँ। त्यो ट्रेजरी सिङ्गल अकाउन्ट चाहिँ कसले सञ्चालन गर्छ? कोष तथा लेखा नियन्त्रण कार्यालय अर्थात् डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिसले गर्छ। त्यही भएर हामीले डेबिटमा जहिले पनि के लेख्नुपर्ने हुन्छ? डिटिसिओ टिएसए। भनेपछि पेमेन्ट रिसिभ गर्ने बित्तिकै तपाईले डेबिटमा डिटिसिओ टिएसए लेख्नुपर्ने हुन्छ र क्रेडिटमा कि त पेमेन्ट रिलिज कि त बजेट रिलिज भनेर लेख्नुपर्ने हुन्छ हैन। अब तपाईले बुझ्नु पर्यो पेमेन्ट रिसिभ भन्ने बित्तिकै डेबिटमा डिटिसिओ टिएसए लेख्नु पर्यो र क्रेडिटमा बजेट रिलिज अथवा पेमेन्ट रिलिज भनेर लेख्नु पर्यो। ल अब यहाँ लेखौँ त, डेबिट लेखौँ डिआर। अब यहाँ तपाईले डिटिसिओ टिएसए लेख्नु पर्यो। अब तपाईले एउटा कुरो के बुझ्नु पर्यो, यदि सरकारी कार्यालयले अब डिटिसी अफिसबाट पैसा प्राप्त गरेको छ भने डेबिटमा डिटिसिओ टिएसए लेख्ने हैन, अथवा सरकारी कार्यालयले चाहिँ पेमेन्ट गरेको छ हैन, कुनै पार्टीलाई पेमेन्ट गरेको छ भने तपाईले क्रेडिटमा डिटिसिओ टिएसए लेख्ने। यो कुरो तपाईले चाहिँ सम्झिनु पर्यो है। ल अब क्रेडिटमा हामी के लेख्छौँ? पेमेन्ट रिलिज अथवा तपाईले बजेट रिलिज लेख्दा पनि हुन्छ हैन। यो कुनै एउटा लेख्नु होला, मैले चाहिँ अहिले दुईटा लेख्दिएँ, तपाईले एक्जाममा चाहिँ कुनै एउटा लेख्नु होला हैन, कि त पेमेन्ट रिलिज कि त बजेट रिलिज, यो दुवै एउटा लेख्नु पर्दैन। भनेपछि अब तपाईले बुझ्नु पर्यो पेमेन्ट रिसिभ भन्ने बित्तिकै पैसा आयो हैन, पैसा चेक मार्फत आउँछ हैन। चेक मार्फत आएपछि त अब हामीले ब्याङ्कलाई डेबिट गर्नुपर्ने हुन्छ, ब्याङ्क भनेको टिएसए हो हैन, त्यसको अगाडि हामीले डिटिसिओ थप्नुपर्ने हुन्छ र क्रेडिटमा पेमेन्ट रिलिज अथवा बजेट रिलिज लेख्नुपर्ने हुन्छ। अब यो त खर्च होइन, यो खर्च नभएपछि यसको बजेट हेड नम्बर हुँदैन, तपाईँले बजेट हेड नम्बरमा केही पनि लेख्नु पर्दैन हैन। यो एलएफ कोलममा पनि तपाईँले केही लेख्नु पर्दैन। अब यो सोर्स लेभलमा तपाईँले चाहिँ अब यो प्रोभिन्स माथि लेख्नु भएको छ भने तपाईँले प्रोभिन्स लेखिदिँदा हुन्छ हैन, अथवा लोकल लेभल लेख्नु भएको छ भने तपाईँले लोकल लेभल लेखिदिँदा हुन्छ। अब यो सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले चाहिँ गभर्नमेन्ट अफ नेपाल लेखिदिँदा हुन्छ। अब यो टाइपमा तपाईँले चाहिँ केही लेख्नु परेन। पेमेन्ट मेथडमा अब क्यासबाट हो भने क्यास लेख्नु होला, चेकबाट हो भने चेक लेख्नु होला हैन। अब यहाँ डेबिटमा एकचोटि एमाउन्ट लेख्नु होला र क्रेडिटमा एकचोटि एमाउन्ट लेख्नु होला। डेबिटमा हामी लेख्छौँ कति? 5 लाख, 5 लाख र क्रेडिटमा पनि हामी 5 लाख लेख्छौँ। अब विद्यार्थी मित्रहरू, एउटा कुरो तपाईँले के कुरो ध्यान दिनु होला भन्दाखेरि यदि क्रेडिटमा डिटिसिओ टिएसए आएको छ भने मात्रै तपाईँले सोर्स बियरिङ अर्गनाइजेसनमा गभर्नमेन्ट अफ नेपाल लेख्नु होला। अहिले त खर्च भएको छैन हैन, खर्च भयो भने मात्रै तपाईँले सोर्स बियरिङ अर्गनाइजेसनमा गभर्नमेन्ट अफ नेपाल लेख्नु होला हैन। यदि भएको छैन, डेबिटमा डिटिसिओ टिएसए आएको छ भने यो त तपाईँले यहाँ सोर्स बियरिङ अर्गनाइजेसनमा केही पनि लेख्नु पर्दैन। ल अब यहाँ हामी 5 लाख लेख्छौँ, टोटलमा 5 लाख हैन, अनि हामी क्रेडिटमा पनि 5 लाख लेख्छौँ। ल यहाँ पनि हामी 5 लाख लेख्छौँ। अब यो टोटल अमाउन्ट इन वर्डमा हामी यो 5 लाख ओन्ली भनेर वर्डमा लेख्छौँ है। ल 5 लाख ओन्ली। अब यो ब्रिफ डिस्क्रिप्सन अफ ट्रान्जेक्सनमा तपाईँले न्यारेसन लेख्नुपर्ने हुन्छ। यो ट्रान्जेक्सनको न्यारेसन तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ। बिङ हैन, अब क्वेसन सारिदिनु होला, being payment order is receive from DTCO। ल यति गरेपछि सक्यो यो। अब तपाईँले चाहिँ यो पेमेन्ट पर्पस अन्लीमा केही पनि लेख्नु परेन, यो तपाईँले यो कोलममा केही पनि भर्नु परेन। अब नम्बर अफ इन्क्लोजरमा पनि तपाईँले केही लेख्नु परेन। अब यो प्रिपेयर बाईमा मिस्टर एक्स लेख्नु होला, सबमिटेड बाईमा मिस्टर why र एप्रुभ बाईमा मिस्टर जेड। अनि पोजिसन यहाँ तपाईँले चाहिँ जुनियर अकाउन्टेन्ट लेख्नु होला र यो सबमिटेड बाईको पोजिसनमा चाहिँ तपाईँले सिनियर अकाउन्टेन्ट लेख्नु होला र एप्रुभ बाईको पोजिसनमा तपाईँले अफिसर लेख्नु होला र यो तिनैवटामा डेट चाहिँ सेम त्यही 2078-01-10 लेख्नु होला। ल यहाँ मैले लेख्दिएँ मिस्टर एक्स यहाँ तपाईले मिस्टर वाई लेख्नु होला, मिस्टर वाई। तपाईले एबिसी पनि लेख्न सक्नुहुन्छ अथवा क ख ग पनि लेख्न सक्नुहुन्छ, मिस्टर जेड। अब पोजिसन लेखौँ। पोजिसनमा अब हामी यहाँ जुनियर अकाउन्टेन्ट लेख्छौँ हैन, अकाउन्टेन्ट। अब यहाँ सिनियर अकाउन्टेन्ट, सिनियर अकाउन्टेन्ट लेख्छौँ र यहाँ हामी अफिसर लेख्छौँ। ल लेखौँ अफिसर। अब यो डेटमा हामी त्यही लेख्छौँ 2078-01-10 र यहाँ 2078-01-10 र यहाँ पनि 2078-01-10। अब अघि मैले तपाईलाई भनेको थिएँ, अब यो टाइप अफ जर्नल भाउचरमा चाहिँ हामीले कुनमा टिक लगाउने त? यो बजेट रिलिज अथवा पेमेन्ट रिलिज चाहिँ यो अदर्स हैन सँग सम्बन्धित छ हैन, यो मिसलिनियस ट्रान्ज्याक्सन हो, त्यही भएर तपाईले अदर्समा टिक लगाउनु होला। मिसलिनियस हो भने तपाईले अदरमा टिक लगाउनु होला। यति गरेपछि तपाईको 2 मार्क्स आउने भयो। विद्यार्थी मित्रहरू, यो जर्नल भाउचर कसले मिलाउनु भयो तल कमेन्ट गर्नु होला है। अब हामी यो सेकेन्ड ट्रान्ज्याक्सनको जर्नल भाउचर बनाउन गइरहेका छौँ है। ल अब यो सेकेन्ड ट्रान्ज्याक्सन पनि यहाँ डेट लेखौँ त, तपाईले चाहिँ यहाँ बी लेख्नु होला हैन। ल अब यहाँ तपाईले चाहिँ प्रोभिन्समा टिक लगाउनु होला। अब अफिसको नाम लेख्नु होला डिस्ट्रिक्ट इरिगेसन। अब अफिसमा तपाईले टिक लगाउनु होला। अब कोड नम्बर दिएको छैन, लेख्नु परेन। अब यो कुन चाहिँ टाइपको जर्नल भाउचर हो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। Telephone charge of rupees 7000 was paid through cheque, यो त खर्चको ट्रान्ज्याक्सन हो, तपाईले यो एक्सपेन्सेसमा टिक लगाउनु होला। अब यहाँ डेट लेखौँ, यो डेट कति छ यहाँ 2078-01-15 छ। अब यो मेन जर्नल भाउचर नम्बरमा तपाईले 2 लेख्नु होला, किनकि हामीले यो फर्स्ट ट्रान्ज्याक्सनमा 1 लेखिसकेका छौँ। अब यो सेकेन्ड ट्रान्ज्याक्सनमा हामी 2 लेख्छौँ है। अब यो सिरियल नम्बरमा तपाईले बी लेख्नु होला हैन, यहाँ बी लेख्नु होला। ल बी लेखौँ। अब यो बजेट हेड नम्बर अहिले हामी लेख्छौँ, एक्टिभिटी कोड नम्बरमा केही पनि लेख्नु पर्दैन। यो पार्टिकुलरमा हामी डेबिट र क्रेडिटलाई लेख्छौँ। अब यो ट्रान्ज्याक्सन पढौँ र कुनलाई डेबिट गर्ने कुनलाई क्रेडिट गर्ने हेरौँ त। अब यहाँ के लेखेको छ, Telephone charge of rupees 7000 was paid through cheque भनेपछि टेलिफोनको बिल 7000 रुपियाँ चाहिँ चेक मार्फत भुक्तान गरियो, चेक मार्फत पेड गरियो हैन। पेड गर्ने बित्तिकै खर्च भयो। अब खर्चलाई हामी डेबिटमा लेख्छौँ र क्रेडिटमा हामी के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। ल लेखौँ त यहाँ। अब यहाँ डिआर लेखौँ, डिआर। अब यो खर्चको नाम लेख्नुभन्दा अगाडि हामीले बी लेख्नुपर्ने हुन्छ। बी भनेको बजेट एक्सपेन्डिचर हो हैन, बजेट खर्च हो। अब विद्यार्थी मित्रहरू, तपाईले टेलिफोन चार्ज लेख्न मिल्दैन हैन। टेलिफोन चार्ज कुन खर्च शीर्षक अन्तर्गत आउँछ, कुन बजेट एक्सपेन्डिचर हेड अन्तर्गत आउँछ, त्यो हेड लेख्नुपर्ने हुन्छ। टेलिफोन चार्ज भन्ने बित्तिकै यो कम्युनिकेसन चार्ज अन्तर्गत आउँछ। अब हामीले यहाँ कम्युनिकेसन चार्ज लेख्नुपर्ने हुन्छ हैन, कम्युनिकेसन चार्ज। ल अब क्रेडिटमा हामी के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। अब यसको बजेट हेड नम्बर हुन्छ विद्यार्थी मित्रहरू, कम्युनिकेसन चार्जेसको बजेट हेड नम्बर चाहिँ 22112 हैन। अब तपाईले यो सोर्स, अब लेभलमा तपाईले यो प्रोभिन्स लेख्नु होला। अब यो सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईले गभर्नमेन्ट अफ नेपाल लेख्नु होला हैन। र यो टाइपमा लेख्नु परेन। पेमेन्ट मेथडमा तपाईले चाहिँ चेक लेख्नु होला, यहाँ चेक भनेको छ CHEQUE। ल अब तपाईले एकचोटि अमाउन्ट डेबिट कोलममा लेख्नु होला र अर्कोचोटि क्रेडिट कोलममा लेख्नु होला। कति हो अमाउन्ट यहाँ हेरौँ त 7000 हैन, 7000। अब क्रेडिटमा पनि तपाईले 7000 लेख्नु होला, 7000। र टोटलमा पनि तपाईले 7000 लेख्नु होला, दुवै कोलममा 7000। र यहाँ पनि तपाईले 7000 लेख्नु होला, 7000। अब तपाईले यहाँ टोटल अमाउन्ट इन वर्डमा तपाईले यहाँ चाहिँ 7000 भनेर वर्डमा लेख्नु होला, 7000 ओन्ली। अब यो न्यारेसन तपाईले यहाँ लेख्नु होला। न्यारेसन लेख्दाखेरि क्वेसनै सारिदिनु होला। ल बिइङ लेखौँ र क्वेसन सारिदिनु होला, Being paid telephone charge through cheque। ल सक्यो। अब तपाईले यो पेमेन्ट पर्पस अन्लीमा के पनि लेख्नु परेन र यो प्रिपेयर बाइमा त्यो अगाडिकै तपाईले मिस्टर एक्स लेख्नु होला, यहाँ मिस्टर वाई, मिस्टर वाई, अनि एप्रुभ बाइमा तपाईले मिस्टर जेड र पोजिसनमा यहाँ तपाईले जुनियर अकाउन्टेन्ट लेख्नु होला, जुनियर अकाउन्टेन्ट। अघिल्लो फर्मेटमा जे लेख्नु भएको छ यहाँ पनि तपाईले त्यही लेख्नु होला है। सिनियर अकाउन्टेन्ट। अब यहाँ पोजिसनमा तपाईँले यहाँ लेख्नु होला अफिसर, अफिसर। अब डेट तपाईँले अघिल्लो डेट, अब तपाईँले डेट चाहिँ यहीँ माथिकै लेख्नु होला, 2078-01-15 हैन। ल 2078-01-15, यहाँ पनि तपाईँले त्यही लेख्नु होला, 2078-01-15, 2078-01-15। ल यति गरेपछि तपाईँको यहाँ पनि 2 मार्क्स आयो। ल यो को कोले मिलाउनु भयो तल कमेन्ट गर्नु होला है। अब हामी यो थर्ड ट्रान्जेक्सनको जर्नल भाउचर बनाउन गइरहेका छौँ। अब यहाँ तपाईँले क्वेसन नम्बर लेख्नु होला, सी भनेर लेख्नु होला हैन। अब यहाँ पनि तपाईँले चाहिँ प्रोभिन्समा टिक लगाउनु होला, प्रोभिन्समा, र अफिसको नाम लेख्नु होला यहाँ डिस्ट्रिक्ट इरिगेसन। अब यो तपाईँले अफिसमा टिक लगाउनु होला, अफिसमा टिक लगाउनु होला। अब यो टाइप्स अफ जर्नल भाउचर, अब हेर्नुहोस् त यो क्वेसन पढौँ, यो कुन चाहिँ टाइपको जर्नल भाउचर हो। Store keeper Mister Hari Pradhan was paid an amount of rupees 40,000 as an advance for the purchase of office furniture. भनेपछि अफिस फर्निचर किन्नको लागि चाहिँ स्टोर किपर मिस्टर हरि प्रधानलाई चाहिँ एडभान्स दिएको छ। अब यो एडभान्सलाई पनि तपाईँले एक्सपेन्सेसमा टिक लगाउँदा हुन्छ। अब हामीले यसको डेट लेखौँ, यहाँ डेट कति छ, 2078-01-18 छ हैन। अब मेन जर्नल भाउचरमा हामी 3 लेख्छौँ है। ल अब यो सिरियल नम्बरमा तपाईँले चाहिँ यो सी नम्बर लेख्नु होला, सी। अब बजेट हेड नम्बर अहिले हामी लेख्छौँ। अब विद्यार्थी मित्रहरू एडभान्स को जर्नल भाउचर कसरी बनाउने मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो चेक गर्नु होला। विद्यार्थी मित्रहरू अब यो एडभान्स गिभनको जर्नल भाउचर बनाउँदाखेरि डेबिटमा जहिले पनि हामीले त्यो एडभान्स रिसिभ गर्ने स्टाफको पोजिसन लेख्छौँ, त्यो स्टाफको नाम लेख्छौँ र कुन शीर्षकमा एडभान्स दिएको हो त्यो शीर्षक लेख्छौँ र एडभान्स भनेर लेख्छौँ र क्रेडिटमा हामी डिटिसीओ टिएसए लेख्छौँ है। ल अब यहाँ लेखौँ त, तपाईँले त्यो भिडियो चेक गर्नुहोस् है। डिआर, अब यो स्टोर किपर लेखौँ, स्टोर किपर मिस्टर हरि प्रधान। त्यसपछि हामी के लेख्छौँ भन्दाखेरि अब कुन चाहिँ शीर्षकमा एडभान्स दिएको छ त, यो फर्निचर किन्नको लागि एडभान्स दिएको रहेछ। अब यो फर्निचर भन्ने बित्तिकै यो फर्निचर एन्ड फिक्सर हेडमा आउँछ, फर्निचर एन्ड फिक्सचर्स एडभान्स। अब हामी क्रेडिटमा के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ हैन। अब यहाँ फर्निचर एन्ड फिक्सर छ, अब तपाईँले फर्निचर एन्ड फिक्सरको बजेट हेड नम्बर लेख्नुपर्ने हुन्छ। अब फर्निचर एन्ड फिक्सरको बजेट हेड नम्बर कति हो, 31123 हैन। ल यो पनि भयो। अब तपाईँले यो लेभलमा तपाईँले प्रोभिन्स लेख्नु होला, सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले यहाँ गभर्नमेन्ट अफ नेपाल लेख्नु होला हैन। अब पेमेन्ट मेथडमा तपाईँले यहाँ चेक लेख्नु होला, CHEQUE check. अब डेबिट कोलममा तपाईँले अमाउन्ट लेख्नु होला, कति एडभान्स दिएको हो, 40,000, 40,000। र क्रेडिटमा पनि तपाईँले 40,000 लेख्नु होला, 40,000। अब टोटलमा तपाईँले 40,000 लेख्नु होला, 40,000। र उतापट्टि क्रेडिटमा पनि तपाईँले 40,000 लेख्नु होला, 40,000। र यो टोटल अमाउन्ट इन वर्डमा तपाईँले यहाँ 40,000 लेख्नु होला, 40,000 ओन्ली। ल न्यारेसन लेखिदिउँ, बिङ एडभान्स गिभन मात्रै भनेर लेखिदिँदा पनि हुन्छ। ल अब यो फर पेमेन्ट पर्पस अन्लीमा केही पनि लेख्नु परेन। र यो प्रिपेयर्ड बाईमा तपाईँले यहाँ मिस्टर एक्स लेख्नु होला, सबमिटेड बाईमा मिस्टर why, mister why र एप्रुभ बाईमा मिस्टर जेड, मिस्टर जेड। र पोजिसनमा तपाईँले यहाँ जुनियर अकाउन्टेन्ट लेख्नु होला, जुनियर अकाउन्टेन्ट। र यो सबमिटेड बाईको पोजिसनमा चाहिँ सिनियर अकाउन्टेन्ट। र यो पोजिसनमा तपाईँले अफिसर लेख्नु होला, अफिसर। र डेटमा तपाईँले यो तिनैवटामा एउटै डेट लेख्नु होला, कति हो, 2078-01-18। यहाँ पनि तपाईँले 2078-01-18 लेख्नु होला र यहाँ पनि त्यही लेख्नु होला, 2078-01-18। ल अब यति गरेपछि तपाईँको यहाँ पनि फुल मार्क्स आउँछ, 2 मार्क्स आउँछ। यो को कसले मिलाउनु भयो कमेन्ट गर्नु होला। अब विद्यार्थी मित्रहरू हामी अर्को ट्रान्जेक्सनको जर्नल भाउचर बनाउन गइरहेका छौँ। अब यहाँ पनि तपाईँले क्वेसन नम्बर मेन्सन गरिदिनु होला है। यो क्वेसन नम्बर डी हो, ल डी लेखौँ। अब यहाँ पनि तपाईँले प्रोभिन्समा टिक लगाउनु होला, प्रोभिन्समा टिक लगाउनु होला र अफिसको नाम यहाँ लेख्नु होला district irrigation office, district irrigation र अफिसमा तपाईँले टिक लगाउनु होला। ल अफिसमा हामी टिक लगाउँ। ल अब यहाँ क्वेसन पढेर यो कुन टाइपको जर्नल भाउचर हो त्यसमा टिक लगाउँ त। क्वेसनमा के लेखेको छ हेरौँ त। Paid rupees 10,000 through cheque for the payment of house rent भनेपछि यो घर भाडा तिर्नको लागि 10,000को चेक चाहिँ के गरेको छ, इस्यु गरेको छ, पेड गरेको छ। यो भनेपछि यो खर्च हो, खर्चमा टिक लगाउँ, एक्सपेन्सेसमा टिक लगाउँ। अब यहाँ डेट लेखौँ त, डेट लेखौँ। यसको डेट कति हो, 2078-01-25। अब यो मेन जर्नल भाउचरमा हामी 4 लेख्छौँ हैन, र यो सिरियल नम्बरमा हामी डी लेख्छौँ। ल डी लेखौँ। अब यसको जर्नल भाउचर पनि के हो, यो हामीले चाहिँ यो बीमा जसरी बनाएका थियौँ यो डीमा पनि त्यसरी बनाउने। यो खर्चको जर्नल भाउचर बनाउँदाखेरि हामीले जहिले पनि हैन डेबिटमा बिई अनि बजेट हेड नेम लेख्नुपर्ने हुन्छ। ल डिआर लेखौँ, बिई लेखौँ। अब यो हाउस रेन्टको बजेट हेड नेम भनेको हाउस रेन्ट नै हो, हाउस रेन्ट। अब हामी क्रेडिटमा के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ। अब यो हाउस रेन्टको बजेट हेड नम्बर कति हो, 28142। अब सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईँले गभर्नमेन्ट अफ नेपाल लेख्नुहोला र यो पेमेन्ट मेथडमा चेक लेख्नुहोला र यो दुईटा कोलममा नलेख्दा पनि हुन्छ। र अब यो डेबिट कोलममा अमाउन्ट लेख्नुहोला 10,000 अनि क्रेडिट कोलममा पनि तपाईँले 10,000 लेख्नुहोला, यो सिधै सिधा लेख्नुहोला। अब हामी टोटलमा लेख्छौँ, डेबिटको टोटल कति हो 10,000 र क्रेडिटको पनि 10,000 टोटल हो हैन। अब यहाँ टोटल अमाउन्ट इन वर्डमा हामी लेख्छौँ 10,000 ओन्ली। ल न्यारेसन लेखौँ, being paid house rent through cheque। ल यो सक्यो। अब तपाईँले चाहिँ यहाँ प्रिपेयर बाइमा मिस्टर एक्स लेख्नु होला, मिस्टर एक्स, सबमिटेड बाइमा मिस्टर वाई, मिस्टर वाई र एप्रुभ बाइमा मिस्टर जेड लेख्नु होला, मिस्टर जेड। र पोजिसनमा यहाँ जुनियर अकाउन्टेन्ट, जुनियर अकाउन्टेन्ट र यहाँ पोजिसनमा सिनियर अकाउन्टेन्ट, सिनियर अकाउन्टेन्ट अफिसर। ल अब डेट यो तिनटैमा एउटा डेट लेख्नु होला, 2078-01-25। यहाँ पनि त्यही लेख्नु होला, 2078-01-25। यहाँ पनि त्यही लेख्नु होला, 2078-01-25। ल यति गरेपछि यहाँ पनि तपाईँको फुल मार्क्स आउने भयो, 2 मार्क्स आउने भयो। र यो पनि कसले मिलाउनु भएको छ तल कमेन्ट गर्नु होला है। अब विद्यार्थी मित्रहरू हामी यो लास्ट ट्रान्जेक्सनको जर्नल भाउचर बनाउन गइरहेका छौँ। अब यहाँ पनि तपाईँले चाहिँ प्रोभिन्समा टिक लगाउनु होला हैन। तपाईँले चाहिँ अघिल्लो सुरुमा जुनमा टिक लगाउनु भएको छ सबैमा त्यहीमा टिक लगाउनु होला। अब यसको पनि यहाँ अफिसको नेम लेखौँ, डिस्ट्रिक्ट इरिगेसन। अब अफिसमा टिक लगाउँ। ल अब यो लास्टको नम्बर ईमा के लेखेको छ हेर्नुहोस् त, the deducted amount rupees 10,000 for provident fund and rupees 5,000 for income tax were deposited into concern account भनेको छ। अब यहाँ त यो स्यालेरी को बारेमा केही पनि भनेको छैन। अब तपाईँ नभनेपछि त्यसको बनाउनु परेन, यहाँ जे जे सोधिएको छ त्यसको मात्रै बनाउनु पर्यो जर्नल भाउचर होइन। अब यहाँ चाहिँ स्यालेरी पेमेन्ट गर्दाखेरि चाहिँ यो प्रोभिडेन्ट फन्ड 10,000 डिडक्ट गरिसकेको छ, इन्कम ट्याक्स 5,000 डिडक्ट गरिसकेको छ र यो डिडक्ट गरेको जुन अमाउन्ट छ नि यो चाहिँ सम्बन्धित कार्यालयमा चाहिँ सम्बन्धित कार्यालयको खातामा जम्मा गरिँदाखेरिको जर्नल भाउचर बनाउनु पर्ने हुन्छ हैन। ल अब यो भनेको चाहिँ यो अदर्समै आउँछ, यो भनेको मिसलिनियस ट्रान्जेक्सन हो, तपाईँले अदरमा टिक लगाउनु होला। अब यहाँ हामी डेट लेख्छौँ। ल यहाँ डेट लेखौँ 2078-01-28। अब यो मेन जर्नल भाउचर नम्बरमा हामी 5 लेख्छौँ र सिरियल नम्बरमा यहाँ ई लेख्नु होला। ल अब यसको जर्नल भाउचर बनाउँ त।
अब यो स्यालेरी डिस्ट्रिब्युसन गर्दाखेरि प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स काटिएको हुन्छ र यो इन्कम ट्याक्स प्रोभिडेन्ट फन्डलाई चाहिँ यो सम्बन्धित कार्यालयको खातामा के गर्नुपर्ने हुन्छ, जम्मा गरिदिनु पर्ने हुन्छ। अब यो चाहिँ स्यालेरीबाट डिडक्ट गर्दाखेरि हामी त्यो स्यालेरी डिस्ट्रिब्युसनको जर्नल भौचर बनाउँदाखेरि प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सलाई क्रेडिट गर्छौँ। अब यो डिडक्ट गरेको अमाउन्टलाई सम्बन्धित कार्यालयमा डिपोजिट गर्दाखेरि चाहिँ हामी डेबिट गर्छौँ हैन। अब यो प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्सलाई हामी डेबिट गर्छौँ। ल डिआर लेखौँ, अब यहाँ बी लेख्नु परेन, प्रोभिडेन्ट फन्ड लेखौँ अनि डिआर इन्कम ट्याक्स लेखौँ, इन्कम ट्याक्स र सिआरमा हामी डिटिसिओ टिएसए लेख्छौँ। अब यहाँ तपाईँले चाहिँ सोर्स बेयरिङ अर्गनाइजेसनमा तपाईँले गभर्नमेन्ट अफ नेपाल लेख्नु होला, गभर्नमेन्ट अफ नेपाल, र यो पेमेन्ट मेथडमा तपाईँले चेक लेखिदिनु होला र यो डेबिटमा तपाईँले चाहिँ यो प्रोभिडेन्ट फन्डको अमाउन्ट लेख्नु होला 10,000 अनि इन्कम ट्याक्सको अमाउन्ट कति छ 5,000 र यो दुईटा जोडेर 15,000लाई तपाईँले क्रेडिटमा लेख्नु होला। ल यहाँ लेखौँ 15,000। र एउटा कुरो विद्यार्थी मित्रहरू, यो प्रोभिडेन्ट फन्ड त स्यालेरी सँग सम्बन्धित हो, त्यही भएर तपाईँले यसको बजेट हेड नम्बर चाहिँ त्यो स्यालेरीकै लेखिदिनु होला, इम्प्लोइ रेमुनेरेसनकै यहाँ तपाईँले लेखिदिनु होला 21111 हैन, 2 4 1। ल अब विद्यार्थी मित्रहरू यहाँ टोटलमा हामी 15,000 लेख्छौँ, दुवै कोलममा 15,000 र अब यहाँ टोटल अमाउन्ट इन वर्डमा पनि हामी 15,000 लेख्छौँ, 15,000 ओन्ली। अब न्यारेसन लेखौँ, being deposited the deducted amount of provident fund and income tax into concerned accounts। ल अब हामी यहाँ तल प्रिपेयर्ड बाइमा मिस्टर एक्स लेख्छौँ, मिस्टर एक्स, सबमिटेड बाइमा mister Y, mister Y, approve बाइमा mister Z, अब पोजिसनमा हामी यहाँ जुनियर अकाउन्टेन्ट लेख्छौँ। अब यसको पोजिसनमा हामी यहाँ सिनियर अकाउन्टेन्ट लेख्छौँ, सिनियर अकाउन्टेन्ट। अब यसको पोजिसनमा हामी चाहिँ अफिसर लेख्छौँ, अफिसर। र यहाँ डेटमा हामी 2078 01 28 लेख्छौँ, यहाँ पनि त्यही लेख्छौँ है, त्यही डेट लेख्नु होला 2078 01 28, यहाँ पनि त्यही लेख्नु होला 2078 01 28। ल अब यति गरेपछि तपाईँको यहाँ पनि फुल मार्क्स आउँछ। र यो को कोले मिलाउनु भयो यहाँ तल कमेन्ट गर्नुहोला। यदि तपाईँले एक्जाममा बिगार्नु भए पनि अब आउँदो एक्जाममा चाहिँ म मिलाउँछु भनेर अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोला। त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।